तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि, तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको मतले उहाँलाई के गर्नुहुन्छ? अहिलेसम्म त अग्रता निकै राम्रै देख्छु त्यहाँ, होइन, केपी ओलीको भन्दा पनि राम्रो देख्दैछु।
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ, धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले संसदीय पार्टीका अध्यक्षज्यूलाई अलिकति त्रास परेको छ कि छैन?
त्यो यस्तो छैन, म कहाँ के को त्रास लिन्छु बिचमा, मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको हो कुरा बुझ्नु भएन, ट्याक्कसँगको हो। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ, मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झरेको छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन। अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि do not celebrate too early भन्छ, एन्ड do not panic पनि भन्छ क्या, होइन? आत्तिहाल्नुपर्ने, रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको छैन, बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ को कता।
अब अहिलेसम्मको हुन त प्रारम्भिक रुझान हो होइन, तथापि अब देशव्यापी रूपमा हेर्दाखेरि रासोपा नै अगाडि छ, अग्रता छ।
त्यस्तो अगाडि छ।
यसले तपाईँलाई कतिको
अब हाम्रोमा पनि आउँछ, यहाँ अब हाम्रोमा पनि आउँछ।
यो कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी स्वात्तै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो, पहिला एक दुई तिनमा त मेरो बिजोग खर्च आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन।
1देखि 4सम्म चाहिँ किन मत घटेको? संसदीय पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु। पब्लिकले यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसले त गर्ने हो होइन। पब्लिकले मलाई भोट अब त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता साथ उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ कता कता।